नमस्कार है, एकदमै धेरै धेरै धन्यवाद, यहाँ मेरो अफिससम्म आइपुग्नुभयो।
नमस्कार। हजुर।
एकदम रेशम सर, हजुर सरलाई पनि अस्ति हामी भेट भएको,
संजोगले
हजुर।
राम्रोसँग चिन्छु तपाईँलाई, राम्रो गाडी चलाउनु होला,
हजुर। हस् हस्, धन्यवाद।
मलाई पनि चढाउनु होला है कहिलेकाहीँ।
जाउँ न पोखरातिर, बुटवलतिर।
हजुरका गीत सुन्दै होइन।
हजुर हजुर, ल thank you very much, thank you, thank you.
हस्, Okay, bye.
ल।
बन्छ त काम।
बन्छ त काम। तपाईँलाई मैले एक महिनाभित्र पठाउँछु भनेको छु त।
ल ठिक छ। त्यसपछि रियाक्सन दिउँ है त। हेरिरहनुहोस् त, तल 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 भुइँतिर लेखे जस्तो हेर्नु, हेर्नुहोस् मुर्लोको उहाँलाई। सही खानुहोस्। ल यति गरौँ है। अब बिचतिरको तपाईँहरू यही विषय हो, आफै घटना बोल्नुहोस् है त। अब म त्यो याद गरिदिन्छु ल। ल अब त्यो लाइट तपाईँ आउनु न।
देखिन नि।
ल ल कुरा गर्नुहोस् है दुईजनाले।
होइन, यत्रो दिन भइसक्यो, के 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 ताना बाना लगाइरहनु भएको छ। उता हेर्नु, उता हेर्नु।
मलाई नहेर्नुहोस् है हजुर।
हेर्नु हेर्नु,
ल अब
होइन, यत्रो दिन भइसक्यो, के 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 ताना बाना लाएर अहिले पनि त्यस्तै गर्न खोज्नुभयो तपाईँले। कहिले भन्छ काम हुनु?
नआत्तिनुहोस् न सर, काम बन्छ। तपाईँलाई मैले खाडी मुलुक पठाउँछु भनेको थिएँ, तपाईँ नजाने भनेर हो। तपाईँ युरोप कन्ट्री जान्छु भनेर प्रयास गर्नुभएको छ। मैले पनि एकदम सक्दो प्रयास गर्छु, नआत्तिनुहोस्। वैदेशिक रोजगारको काम हो, आत्तिएर भडभडेर केही हुनेवाला छैन सर। तपाईँलाई मैले पठाउँछु भनेको छु सर, पठाउँछु, ढुक्क हुनुहोस्।
अब पठाउनु नसक्ने मेरो पैसा र पासपोर्ट फिर्ता दिनुहोस् क्या।
सर, तपाईँको पैसा सुरक्षित छ, तपाईँको पासपोर्ट पनि यहीँ नै छ सर। कहाँ गयो सर तपाईँको पासपोर्ट? तपाईँ काम बन्छ, ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। आत्तिएर मात्र हुँदैन सर।
बन्छ बन्छ भनेको कति भयो, अहिलेसम्म बनेन। तपाईँ कहाँबाट जान्न यस्तै भयो भने म ऋणमा खोजेको छु पैसा त्यत्रो डुबिएछु।
होइन सर, जान्न, एक महिना पर्दै गर्दैन सर, ढुक्क हुनुहोस्। एक महिनाभित्रमा तपाईँलाई पठाउने जिम्मेवारी मेरो हो सर।
त्यो पैसा कुरो गर्नु त सुरक्षित छ, ब्याङ्कमा डिपोजिट छ भन्नुहोस् त।
अनि तपाईँले पैसा कुरो गर्नुभएको थियो सर, त्यो पैसा मैले घरमा कुनै खाता चलाएको पनि छैन, त्यो पैसा ब्याङ्कमै सुरक्षित छ। तपाईँलाई आवश्यक पर्नको दिन, मैले तपाईँलाई विदेश पठाउन नसक्नको दिन तपाईँलाई मैले पासपोर्ट र पैसा हातमा दिएर पठाउने छु, ढुक्क हुनुहोस् सर।
मैले 3 रुपियाँ हातले नगर्ने, तपाईँले खाता राख्ने भन्नुहोस् त।
मैले 3 रुपियाँ ब्याज गरेर पैसा ल्याउने ऋणमा, अब तपाईँले आफ्नो खाता राख्ने, त्यो कसले तिर्दिन्छ त मेरो ब्याज?
होइन सर, काम विदेशी वैदेशिक कामको लागि हो सर।
ल यति यति नै गरौँ है त। अनि त्यो लास्टको डाइलग हजुरको उठेर आउनुहोस्। ल लास्टको देखाउनु त डाइलग फरक फर्काउनु। ल शान्त हुनुहोस् न भन्नुहोस् है हजुरले। अब धेरै नबोल्नुहोस्, एक महिनामा पनि काम बनेन भने त्यो पैसा कसरी हगाउनुपर्छ मलाई राम्रोसँग थाहा छ भने त।
ल
ठ्याक्कै यहाँ जानु होला है, सुन्नु यहीँबाट जानु। ल जानु भन्नुहोस्, शान्त हुनुहोस् न।
शान्त हुनुहोस् न, नआत्तिनुहोस्।
अब एक महिनामा पनि काम बनेन भने त्यो पैसा कसरी हगाउनु पर्छ मलाई मात्रै थाहा छ।
हेरिरहनु उहाँलाई, आफ्नो कामतिर लाग्नुहोस्। ल यहाँ चाहिँ तपाईँले के गर्नु भन्दाखेरि त्यो भनेको थिएँ नि मैले डाइलग। ओ यस्ता थर्काउने धम्की दिनु त कति आए आए, अहिले त पचाइसक्यो। ल भन्नुहोस्, हेरेर उतै म भन्नुहोस् त।
यस्ता धम्की दिन त थर्कन त कति आए कति, केही फरक पर्दैन। तपाईँले टेन्सन मान्नै पर्दैन।
हो ल जाऊँ सर।
कस्तो कुरा गर्नुहुन्छ? काम अगाडि बढाउनको लागि त खातामा पैसा जम्मा गर्नु पर्यो नि त। तपाईँलाई कसैले ठग्यो होला पहिला, अब त त्यस्तो हुँदैन नि, तर हामी गर्दैनौँ।
पानी कति पानी कति आएको थियो पाल्पातिर?
ठिक छ सर।
मेन पार्कमा अरू नै आयो।
ठिक छ।
बुवा हुनुहुन्छ र सँगै आमा पनि हुनुहुन्छ। आमाको चाहिँ आवाज भाइरल, बुवाको चाहिँ आवाजसँगै मान्छे पनि भाइरल हुनुभएको थियो एउटा टिकटकमा। हुन त बुवा धेरै खेलिरहनु पनि भएको छ हाम्रो सिरियलहरूमा, तर उहाँहरू दुवैजना आज हाम्रो अगाडि हुनुहुन्छ। एउटा फोन थियो, आमालाई बुवाले फोन हान्नुभएको थियो, चाडबाडको बेलामा म आउन पाइनँ, त्यहाँ मासु सासु काट्लान्, लिनु खानु भन्नुभएको थियो। त्यति बेला आमाको संवाद र बाको संवाद निकै चर्चित भएको थियो। सँगै अर्को पनि एउटा डाइलग थियो, आमालाई चाहिँ बा चाहिँ सुटिङमा भएको बेलामा आमालाई चाहिँ रिस उठेछ घरमा दुःख गर्नु पर्दाखेरि। अनि त्यसपछि ल है म त व्यस्त भएँ, आउन पाइनँ, म 2-4 दिन लाग्छ, त्यतिखेर मिलाउनु भन्दाखेरि आमा एकदमै रिसाउनु भएको थियो। उहाँलाई कति गाह्रो भएको थियो होला घरमा होइन। अनि त्यसपछि दुईजना बुढाबुढी कराउनु भएको थियो। त्यसमा धेरैले भिडियो गराउनु भयो होइन, धेरैले हेर्नु पनि भएको थियो, कति 7-8 हजारजनाले चाहिँ भिडियो गराएको देखेको थिएँ मैले एउटा क्लिपमा।
ए यसो खेल्न रहर भयो मलाई। अँ
उहाँहरू दुवैजना अहिले सँगै हुनुहुन्छ, ठ्याक्कै भेटिनु भयो।
यसो देखाउन पायो भने त तपाईँले, अनि मलाई यसो रहर लाग्यो।
अनि कता हिँड्नुभएको?
मेरै घर आयो, यसो बाटो यता उता
हामी भिडियो खेल्न आएको।
भिडियो खेल्न आउनुभएको?
हजुर,
आमा पनि खेल्नुहुन्छ?
अँ खेलिन्छ।
खेलिन्छ होइन। अब आज सकिएन, अब भोलि सकेर जानु होला भनेको मान्नु होइन, किन हो?
यहाँ उसका घर यसो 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 राम्री उ घर राम्री भएर आउनु,
अब के हेर्नु र, घर हेर्न पर्यो, भैँसी हेर्न पर्यो।
राम्री भएर आउनु,
आमालाई पठाइदिउँ के?
आमा गएर के हुँदो?
होइन, एकपटक अब आमालाई ल जा म चाहिँ भोलि आउँछु भन्नुहोस् त, मान्नुहुन्छ कि?
राम्री यहाँबाट आउने हो तपाईँले। यहाँ त्यही कपडा आफूलाई के मन लाग्छ लाउन त्यही लाउनु, अनि राम्री त यहाँबाट लिएर
तिमी जान्छौ र?
जान्न म त।
ल चाँडै गरेर आउनु।
म त सँगै लहर जाने हो। के को म एक्लै जाँदा राम्रो यत्रो वनको बाटो।
त्यसो भए
यसो यसो पठाउनु क्या,
जा घर भनेछु।
म त जान्न, मकैको झार गोड्न छ, झार गोड्न परेन र।
होइन, म त बुढो मान्छे, कति आवटी जाटी गरम।
म यत्रो उकालो जान सक्दिनँ, भोलि यहीँ आउनुपर्छ।
म यत्रो उकालो कहाँ जान सक्छु त नि?
मलाई दिन्न त के गर्ने त? के मलाई दिने भए त दुन्थेँ के अरे, मलाई दिँदै दिन्न त कहाँबाट दुन त मैले?
होइन, नभए छोड्दे जा, नभए छोड्दे, नभए छोड्दे, केही निप्रिन्न।
नेप्रिन्न भनेर हुन्छ र?
ल हिँड।
मलाई नदिएपछि के गर्ने?
हुन्न।
त्यसलाई एक साँधी गराउने।
होइन, त्यहीँ गएर दुई साँझ नि हुन्छ कि।
तिमी गए दुई साँधी हुन्छ, म गएर एक साँधी दुहुन सक्दिनँ मैले, एक साँधी हुन्छ। तिमीले दुई साँझ दुई राख्ने मान्छे, मैले एक साँझ गरे दुहुन नि सक्दिनँ, केही नि गर्दिनँ। मेरो हातले नि हुन्न दुहुन।
म बुढो मान्छेलाई खुब दुःख दिएछु नि त अहिले।
दिनु त पर्यो के अरे, नदिएर कसलाई दुःख दिने त?
नबोल भयो
नबोला भयो, धेरै नबोला तिमी।
अहिले।
रमाइलो भयो। ल जानु हजुर,
दुईजनै भेटियो।
ल
ल अहिले जानुहोस्।
के अरे बोल्न।
बोलाम दुईटीलाई
जानु कुरा गर्छौँ हामी।
ल म त हिँडेँ।
कहाँ हो र? कहाँ हो?
कहाँ हो नि माथि
यता ल हिँड्यो भने सुन्नु भएन।
चौकरी त
ल हिँड्यो अनि त।
ल हिँड्यो हजुर।
हुन्छ। ल ल ल राम्रोसँग जानु।
ल बा,
ल
राम्रोसँग जानु, शीतल फर्को।
शीतल
ल ल ल
लुरु जान्छु, कतिखेर घर हो।
मेरो विचारमा त पारी भए राम्रो हुन्थ्यो क्या, त्यहाँ
अहिले रमाइलो हिँडेछु।
त्यो एकदम
खोलो त
ल गइयो।
ल हस्,
यहाँ जान्छ कि भयो त।
ल
भोलि आउनु नि, फोन गर्छौँ।
ल ल
ल ल फोन ऊ खाल्लेका आएछन् भने फोन
फोन गरेर त आइहाल्छु नि,
ल ल ल ल
गर्नु।
फोन गर्छु।
खालि एक केटाले धोका दियो।
अँ त्यही भएर ल बस बाबु,
ल
ल म त गएँ।
ल बस है नानी। ल ल गइयो
हुन्छ।
ल ल हस्।
बाबु, गइयो।
ल हिँड्नु भयो बामा, घर यहाँ माथि हो।
कुमारी दिदीलाई नि ल्याएर।
पहिला नानीको एउटा डाइलग छ, के भन्ने भन्दाखेरि पर यहीँ छ मान्छे, के भन्दाखेरि होइन, मैले भनेको ठुलो मम्मी बाबालाई मम्मी विदेश जानुभएको भनेर, उता मम्मीलाई नि त ठुलो मम्मीलाई भयो, मैले भनेको ठुलो मम्मी बाबा के अरे विदेश जानुभयो भनेर बाबालाई,
मैले भनेको थिएँ मम्मी।
अझै कि फेरि?
मैले भनेको ठुलो मम्मी मम्मी विदेश जानुभयो भनेर बाबालाई,
मैले भनेको थिएँ मम्मी, मम्मी विदेश जानुभयो भनेर बाबाले।
मलाई हेरेन बाबालाई एकचोटि फेरि मैले भनेको नि मम्मी विदेश जानुभएको भनेर बाबालाई, अनि मम्मी विदेश जानुभएको होइन र
मैले भनेको नि बाबालाई मम्मी विदेश जानुभयो।
ठुला ठुला घर होलान् नि चिल्लो चिल्लो बाटो, ठुला ठुला घर होलान् नि चिल्लो चिल्लो बाटो, त्यता चोली फेर्यो कि नै यता जुत्ता फाट्यो, त्यता चोली फेर्यो कि नै यता जुत्ता फाट्यो, फर्किएर आउलान् कि नै फेरि उनै दिन, डाको छोडी रुने मन छ काखमा कुनै दिन, डाको छोडी रुने मन छ काखमा कुनै दिन।
ल ठ्याक्क बन्द नगर्नु है, ल मेकअप गरिदिनुहोस्।
सुटिङ सुरु भयो।
मेकअप पनि सुरु भयो।
मेकअप लगाइ गर्दै हुनुहुन्छ।
केही छैन, कति राम्रो
यसो गोबर हो,
गोबर दल्दै हुनुहुन्छ।
गोबर दलिदिँदैछु है।
जातिविति राम्रो नबनाउनुहोस् है, फेरि अरूले नजर लाउँछन्, मलाई गाह्रो हुन्छ।
अब के गर्नु त नि, अब पछि आफ्नै बनाउनै छ।
यहाँ त्यसै त नजर लाएर कति गाह्रो भएछ भन्ने रे। को यहाँ कस्तो त हो, सबैले डाहा गर्छन् राम्रो भइस् भनेर। अलि राम्रै बनाउनुहोस् है, बनाउन चाहिँ
के बनाउँदै नबनाउनुहोस् होइन।
कि बनाउँदै नबनाउनुहोस् कि राम्रो बनाउनुहोस्।
हिरो बनाइदिन्छु कि हिरो के हो र?
हिरै बनाउनु हो भने त फेरि तपाईँले नजर लाउने ठाउँमा अरूले लाउलान् र।
एकछिन हिरो बनाएर छोडिदिन्छन्।
अँ को मैले त कहाँ ढाँट्दिनँ भाइ।
बाई
हो को म त ढाँट्दिनँ भाइ। ल यति राम्रो भएपछि
अब त कति हो पछि लाग्यो।
अचम्मै भयो भाइ। ल
जात्रै नै रुचाहन्।
धेरैले रुचाइसकेको यहाँ।
लास्टै रुचाएको छ कि
के भने अन्त?
यस्तो गराएर राम्रो गराएपछि नरुचाउने त। अब दर्शकहरूले त कति हो कति हो। धेरै जसो मन पराउने त दर्शकैले हो मलाई त।
के गर्नु त नि।
दर्शकहरूले मन पराउनु पर्यो नि।
धेरैले दर्शकले मन पराउनु पर्यो नि मलाई त। अब सब्जी ल्याइदे फलफुल ल्याइदे भनेर बोलाउने उहाँहरूले त हो नि मलाई। अनि
बाँकी छ
कता कता?
कानुनी पछाडि
हामी चाहिँ सुटिङमै छौँ है, सुटिङको भिडियो बन्दैछ यहाँ।
आज त ढिला भयो है, म त बिहान पो भुसुक्कै निदाएछु, उठ्दा त 9 बजेको भन्दै ठ्याक्क आउनुहोस् है त।
चोली फेर्यौ कि नै, यता जुत्ता फाट्यो, त्यता चोली फेर्यौ कि नै, यता जुत्ता फाट्यो। आज त ढिलो भयो है, आज त बिहान भुसुक्कै निदाएछु नि, उठ्दा त 9 बजिसकेको। हजुरलाई रिस त उठेको छैन ढिलो गऱ्यो भनेर?
यस्तो मिठो है, तर एउटा प्राविधिक समस्या हो।
के भइदियो भने
फेरि गाउँमै स्कुल पढ्दा पढ्दै गाउँमै मङ्गले भन्ने एउटा केटासँग मेरो बिहे भयो।
स्कुल पढ्दा पढ्दै गाउँमै मङ्गल।
त्यसपछि त्यहाँबाट आफै भन्नुहुन्छ कथा, ल ल भन्नुहोस्।
ल ल। सर, स्कुल पढ्दा पढ्दै एउटा मङ्गली भन्ने केटासँग बिहे भयो।
अहिले आएर यसलाई चाहिँ ट्याक्क पारेर
आधा जीवन यत्तिकै गइसक्यो, उमेर पनि दुई बिसे भइसक्यो, घाम जस्तो चम्किलो जुन हुँदैन।
छुर्पी खाएको छु।
म सरसर कथा भन्छु, त्यसलाई आफै सम्झेर आफ्नै तरिकाले भन्नु। अब मेरो कथा त के भन्ने हो र, यहाँबाट खास सुरु गर्नु होला है। खासमा मेरो आमा बाबा म सानै हुँदाखेरि बित्नु भएको रहेछ।